नमस्ते साथीहरु, यहाँ क्याप्टन च्यानल दिपेन टेकमा यहाँलाई स्वागत छ। साथीहरु अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। आज चाहिँ तपाईहरुलाई मैले पिडिएफलाई तपाईहरुले कसरी वर्डमा कन्भर्ट गर्ने र वर्डलाई तपाईहरुले पिडिएफमा कसरी कन्भर्ट गर्ने, त्यो पनि बिना सफ्टवेयर हैन। आज मैले नयाँ मेथड बोकेर आएको छु हैन। यो चाहिँ तपाईहरुलाई कसरी गर्ने, केमा गर्ने भन्ने कुरो चाहिँ तपाईहरुलाई मैले यो भिडियोमा देखाउने छु भने भिडियोलाई तपाईहरुले अन्तिम समय हेर्नु होला।
तपाईले देख्न सक्नुहुन्छ यहाँ वर्ड फाइल छ एउटा हैन, यो चाहिँ एउटा पिडिएफ फाइल छ हैन। अब यो पिडिएफ फाइललाई चाहिँ म वर्डमा कन्भर्ट गर्छु अनि यो वर्डलाई चाहिँ यो म पिडिएफमा कन्भर्ट गर्छु हैन। तपाईले अब मैले भनेको छु बिना सफ्टवेयर कसरी गर्ने भनेर हैन। अब तपाईलाई म सिकाउँछु। अब यहाँ तपाई फर्स्ट अफ अल तपाई ब्राउजरमा जानुस्। ब्राउजरमा गइसकेपछि हामीले चाहिँ गुगल ड्राइभमा जानुपर्ने हुन्छ। गुगल ड्राइभमा हैन, अब तपाई आफ्नो गुगल ड्राइभमा जानुस्। गुगल ड्राइभमा गएर यहाँनिर हामीले त्यो दुईटा फाइललाई अपलोड गरौँ। दुईटा फाइललाई अपलोड गर्नको लागि चाहिँ अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यो पिडिएफ छ, यो एउटा क्लिक गरेँ अनि हाम्रो अर्को पिडिएफ कतापट्टि छ त भन्दा यो अघि हैन, यो दुईटा भयो, अपलोड गरेँ। यहाँ देख्न सक्नुहुन्छ दुईटै फाइल आइसकेको छ हैन। अब यो मैले दुईटै यो फाइललाई चाहिँ मैले यहाँ ओपन विथ गर्छु हैन, open with Google Docs, Google Docs गरेँ हैन। तपाईलाई मैले एउटा कुरो भन्छु हैन, गुगल डक्सको यो हामीले कति कुराहरू सफ्टवेयर खोजिरहेका हुन्छन्, तर यहाँबाट नै हामीलाई यति सजिलोसँग दिएको हुन्छ कि यसले हैन भन्न सकिँदैन हैन, अनि यति सजिलोसँग दिएको हुन्छ। अब मानौँ अब तपाईँले यो चाहिँ पिडिएफ फाइल भएन, यो पिडिएफ फाइललाई चाहिँ तपाईँले केही कुरो अब यहाँनिर चेन्ज गराउनु पर्यो अथवा हैन, अब मानौँ यसको चाहिँ मैले जस्तो अब यहाँनिरबाट तपाईँले अलिकति चेन्ज गराएर हैन, अब यसको चाहिँ कति साइजहरू, यो साइजहरू बढाउनु पर्यो नि हैन। जस्तो अब हल्का यो 18 बनाएँ मैले, यो 18 बनाएँ हैन, हल्का 18 बनाएँ भनौँ न, 18 हल्का ठुलो भयो जस्तो लाग्यो, मानौँ 11 भनौँ न हैन, 11 बनाएर छोड्यो, 11 बनाएँ अनि यसलाई बोल्ड बनाएँ हैन। सबैलाई यसरी बोल्ड बनाइसकेपछि चाहिँ मानौँ यसरी एडिट गरौँ भनौँ न हैन। तपाईँलाई अहिले जस्ट सिकाएको मात्र अहिले फुल्ली त राम्रो भएको छैन, अनि त्यसपछि ल्याएर यतिको गरेर एडिट गरिदिएपछि चाहिँ अनि तपाईँले यो फाइललाई चाहिँ तपाईँले यहाँनिर गएर फाइलमा क्लिक गर्नुहोस्। फाइलमा क्लिक गरेर तपाईँले यहाँ डाउनलोडमा क्लिक गर्नुपर्ने हुन्छ। डाउनलोडमा क्लिक गरेपछि अब तपाईँले यहाँनिर अब पिडिएफमा चेन्ज गराउनु, पिडिएफबाट चाहिँ मैले अब यसमा डसहरूमा भनेको, वर्डहरूमा भनेको छ हैन, वर्डमा तपाईँले चेन्ज गर्नको लागि भनेर तपाईँले यहाँनिरबाट यहाँ यसलाई क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ वर्डमा डाउनलोड भइसक्यो हैन, यसरी गर्न सक्नुहुन्छ। अब तपाईँलाई मैले अघि भनेको थिएँ, अब अर्को फाइल तपाईँलाई यो पिडिएफ फाइलमा यसरी नै तपाईँले उतापट्टि मैले गरेको जस्तै गरेर गरेको भए पनि हुन्थ्यो हैन, नभए मैले फेरि यसलाई गराएर देखाउँछु तपाईँलाई। यसमा गएर अनि फेरि तपाईँले यसलाई गुगल डक्समा जानुहोस् हैन। गुगल डक्समा गएपछि चाहिँ यसलाई ओपन गरेर अहिले सेम अहिलेको तरिकाले नै हैन तपाईँले यसलाई अब चेन्ज गराउनु, के चेन्ज गराउनु मन लाग्यो तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ यी कुराहरूलाई हैन। मानौँ यसलाई अब त्यही अघिको मैले भने जस्तै गरेर यसलाई हल्का बोल्ड बनाउने हो भने बोल्ड बनायो भयो हैन। केही कुराहरू यहाँ चेन्ज गराएर छोडेर हैन, अनि त्यसपछि ल्याएर तपाईँले चाहिँ यहाँनिर गएर फाइलमा जानुहोस्। फाइलमा गएर तपाईँले फेरि डाउनलोडमा गएर डाउनलोडमा यहाँनिर पिडिएफ डकुमेन्ट भन्नु तपाईँले तान्न सक्नुहुन्छ हैन। अब देख्न सक्नुहुन्छ यो चाहिँ पिडिएफमा चेन्ज भयो, यो चाहिँ वर्डमा चेन्ज भएको छ हैन। दुइटै अब तपाईँले देख्न सक्नुहुन्छ। यसरी नै तपाईँले आफूले कन्भर्ट गर्न सक्नुहुन्छ बिना सफ्टवेयरै हैन।
पिडिएफलाई कसरी वर्डमा कन्भर्ट गर्ने र वर्डलाई चाहिँ पिडिएफमा कसरी कन्भर्ट गर्ने भन्ने कुरो त तपाईँले अब जान्नु नै भयो होला। मलाई लाग्छ यो भिडियो तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला। यदि तपाईँलाई यो भिडियोसँग चाहिँ कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।